दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax फटाफटमा स्वागत छ। म विशाल पुरी। सदा झैँ आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ आबाट आमा दुईबाट। पल शाहको मुख्य भूमिका रहने फिल्म आबाट आमा दुईको शुभ मुहुर्त गरिएको छ। सोमबार बिहान निर्माण टिमले पाटन बङ्गलामुखी मन्दिरमा फिल्मको शुभ मुहुर्त गरेको हो। सोमबार पारेर निर्माण टिमले फिल्मको स्क्रिप्ट पूजा अर्चना गर्दै कामलाई अगाडि बढाएको हो। अघिल्लो वर्षको सुपरहिट फिल्म आबाट आमाकै सिक्वेल हो यो। यस फिल्ममा पल शाह, विपना थापा, प्रदीप राउत, गजित विष्टका अलावा आकाश श्रेष्ठ र नरेन खड्का जोडिएका छन्। यस फिल्ममा अभिनेत्रीहरू भने छनौट हुन बाँकी रहेका छन्। निर्देशक पन्तले यो फिल्म दशैंमा आउने यसअगाडि नै जानकारी दिइसकेका छन्। निर्देशक पन्तले नै यो फिल्मको कथा तथा पटकथा लेखेका हुन्। यो फिल्मलाई वितरण आरआर फिल्म्सले गर्दैछ भने डिजिटल अधिकार ओएसआरले लिएको छ। आर्या इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको यो फिल्मको प्रोडक्सन म्यानेजर करण सिंह रसाली हुन्। हलमा प्रदर्शनरत फिल्म परालको आगो यति बेला चर्चामा छ। फिल्म हलमा लागिरहेको अवस्थामा निर्माण टिमले फिल्ममा समावेश गीत बिरही बतास सार्वजनिक गरेको छ। यो गीत युट्युबमा रिलिज भएसँगै फिल्मलाई थप प्रमोसनमा साथ मिलेको छ। सार्वजनिक गीत बिरही बतासले फिल्मको कथावस्तुलाई अझ गहिरो बनाउँदै दर्शकको मन जित्ने विश्वास निर्माण पक्षको छ। फिल्म परालको आगोमा प्रकाश सपुत, सुहाना थापा, सुगात मल्ल, सिर्जना अधिकारी मुख्य भूमिकामा छन्। हरिओम सिनेमेकर्स प्रणालीको ब्यानरमा सुशील पोखरेलद्वारा निर्माण गरिएको यो फिल्मले प्रदर्शनको 9 दिनमा 3 करोडभन्दा माथिको व्यापार गरिसकेको छ। अनिल योन्जनको निर्माण तथा निर्देशनमा तयार भएको नेपाली फिल्म कुस्ती आगामी असोज 9 गतेबाट प्रदर्शनमा आउने भएको छ। काठमाडौँ तथा आसपासका क्षेत्रमा छायाङ्कन गरिएको उक्त फिल्मलाई वितरक तथा प्रदर्शकको सल्लाह अनुसार असोजमा प्रदर्शन गर्ने तय गरिएको हो। निर्देशक योन्जनले भने, हामीले हाम्रो वितरक तथा प्रदर्शकसँग सल्लाह गरेर प्रदर्शन तय गरेका हौँ। सोही अनुसार म लगायत सम्पूर्ण टिमले फिल्मको प्राविधिक काम गरिरहेका छौँ। कुस्ती एकअर्कासँग छुट्टिएर बस्न नसक्ने र सँगै रहन पनि नसक्ने मनका भावनाहरूको मधुर यात्रा हो। फिल्ममा अभिनेता धीरज मगर, मेरुना मगर, पुष्कर गुरुङ, लुनिभा तुलाधर, भोलाराज सापकोटा, दिकिला शेर्पा, रविन्द्र झा, पुष्कर गुरुङ, राजाराम पौडेल, किरण केसी लगायत कलाकारहरूको अभिनय रहेको छ। अभिनेता समीर भट्ट अभिनीत आगामी फिल्म बाह्र गाउँ दुईमा नयाँ अनुहार काफिया शाहीले मुख्य अभिनेत्रीको भूमिका निभाउने भएकी छिन्। निर्माता तथा निर्देशक विराज भट्टले सामाजिक सञ्जाल मार्फत यसबारे औपचारिक घोषणा गरेका हुन्। काफिया चर्चित फिल्म वितरक गोविन्द साईकी छोरी हुन्। गोविन्दले आफ्नै छोरीको नामबाट काफिया फिल्म्स ब्यानर सञ्चालन गर्दै आएका छन् र बाह्र गाउँ दुईका वितरक पनि उनी स्वयं नै हुन्। नायिका घोषणा गर्दै विराजले लेखेका छन्, चलचित्र क्षेत्रमा पहिलो पटक बाह्र गाउँ दुई मार्फत पाइला टेक्दै काफिया शाही, उहाँलाई चलचित्र क्षेत्रमा स्वागत छ। जय नेपाल, जय नेपाली सिनेमा। मिस नेपाल 2026 का लागि आवेदन खुला गरिएको छ। आयोजक संस्था the hidden ट्रेजरले इच्छुक युवतीलाई एक महिनासम्म आवेदन दिन सकिने जनाएको छ। संस्थाका निर्देशक प्रमोद कसाङकारका अनुसार यसपटक पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रतिस्पर्धी छनौट गरिनेछ। आवेदनका लागि उमेर 18 देखि 27 वर्ष हुनुपर्नेछ। 31 डिसेम्बर 2026 सम्म 27 वर्ष ननागेका र 1 जनवरी 2 पछि जन्मिएका युवती मात्र योग्य मानिनेछन्। उचाइ कम्तीमा 5 फिट 3 इन्च हिल बिना हुनुपर्नेछ। त्यस्तै आवेदक अविवाहित हुनुपर्ने र पहिले विवाह नगरेको हुनुपर्ने प्रावधान राखिएको छ। नेपाली नागरिकता वा पासपोर्ट अनिवार्य गरेको छ भने न्यूनतम शैक्षिक योग्यता +2 वा सो सरह हुनुपर्नेछ। मिस वर्ल्ड सङ्गठनको मापदण्ड अनुसार शरीरमा ट्याटु नभएको हुनुपर्ने शर्त पनि लागू गरिएको आयोजकले जनाएको छ। हस् त आजलाई the Cinemax फटाफट यति नै। हामीलाई हेर्दै गर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला।